हेर्छु हजुर, त्यत्तिका छोराछोरी पायौँ, सबै छोराछोरी विदेशमा। आज हामी दुई बुढाबुढी मात्रै घरमा बस्नु पर्यो। त्यत्रो घर छ, चार तले घर छ, त्यो घरमा बस्नु मन लाग्दैन र यसरी बारीको पाटोमा आएर बस्नु पर्यो हजुर। के गर्नु?
के गर्नु त? ऊ बेला छोराछोरी विदेश पठाउनु पाए के के न हुन्थ्यो भनेर तिमीले नै भने हौ। अब मैले नि दुःख सुख ऋण सिन गरेर छोराछोरी विदेश पढ्न पठाइयो। अब अहिले नै आउँदैनौँ हामी त, यहाँ घर किन्छौँ, काम गर्छौँ, अब जग्गा किन्छौँ भन्छन्। अब नेपाल आउँदैनौँ, त्यहाँ नेपाल आयो भने हाम्रो यहाँ घर किन्ने सपना जान्छ, गाडी किन्ने सपना जान्छ भन्छन्। एउटाले त गाडी पनि किनिसक्यो रे, अब घर किनेर उतै बस्ने रे। उनीहरूको जिन्दगी वहीँ रमाइलो भइसक्यो, रमाइसक्यो। अब के गर्ने हामीले? अब उनीहरू यहाँ आउँदैनन्। अब बुढेसकालमा यी चाड अरूको छिमेकीको घरमा चाडपर्व आउँछ, खसी काट्छन्, छोराछोरी आउँछन्, बुहारी आउँछन्, कति रमाइलो हुन्छ। हाम्रो घरमा दुईजना बुढाबुढी मात्र झोक्राएर बस्नु परेको छ। ल हेर त, अहिले अरू अरूको घरमा तमासा हेर्नु परेको छ चाडपर्वमा। ल हेर, आफ्नो घर खाली छ।
त्यो पल्लो घरको घरमा सबैजना जामजम्मा भएर बस्दा नि मलाई त कति पिर लाग्छ हजुर। हजुर पनि बाहिर गइरहेको छ, तर म घरमा बसिरहनु पर्छ, मलाई कति टेन्सन हुन्छ होला।
हो नि, अहिले आएर आफ्नै घर भूत घर जस्तो भयो। ल हेर त, त्यति रमाइलो घर। हामीले बुद्धि चाहिँ पुर्याएनौँ के। कमसेकम एउटा छोराछोरी त यहाँ राख्नु पर्थ्यो। विदेश पठाएपछि के के हुन्छ भनेर सबै पठायौँ।
होइन, बाहिर जान्छु भने भइ नभई ऋण गरी गरी बाहिर पठाए, आज यसरी एक्लै बस्नु पर्यो दुईजना। उनीहरू उतै रमाइहाले, के गर्नु? त्यो कान्छोले पनि उतै बिहा गर्छ अरे हजुर।
मैले पनि त्यही सुन्छु, उसको साथीभाइले पनि त्यही भन्छन् क्यार। मलाई पनि त्यस्तै लागेको छ। अब मर्ने बेलामा घरमा हामी बुढाबुढी मात्रै हुने भयौँ। अब जे छ त्यसमा बुझाउनु पर्छ बुढी। अब रोएर कराएर पिर गरेर हुँदैन।
जति बुढाबुढी भयो त्यति छोरछोरीको याद आउँदो रहेछ। पहिला त हजुर र म यसो बाहिर घुम्न जान्थ्यौँ, त्यति केही सम्झिँदैन थिएँ। अहिले त साह्रै याद आउँछ बच्चाहरूको।
के गर्ने त अब? अब सम्झेर हुँदैन। उनीहरूलाई बाबुआमाको याद छैन, उनीहरूलाई आफ्नै श्रीमतीको छोराछोरीको याद आउने, आफ्नै गर्लफ्रेन्डको याद आउने। अब बिहा गरेकोलाई छोराछोरीको याद आउँछ, बिहा नगरेकोलाई गर्लफ्रेन्डको याद गरेर बस्छन्। हामीलाई वास्तै गर्दैन। जे जे भयो नि
होइन है राजु दाइ, के हो यो राति बिखो यहाँ आएर बस्नु भए? म त उहाँ सीताको घर गएर खाना खाएर आएको। आज चैते दसैँ, सीता दिदी उतै माइततिरको भएर यसो बोलाएको थिएँ। यसो बाटो हिँड्दाखेरि यहाँ देखेँ। फेरि यहाँ त राति क्यार्नु भयो भन्दाखेरि तैँले क्यारिखेस् भन्नु होला। म त बाटो हिँड्दा देखेर आएँ। क्यार्न आएको यो राति बिखो यहाँ?
के गर्नु भयो नि, पुरै घर खाली छ, भूत घर जस्तो, केटाकेटी कोही छैनन्, सब विदेशतिर।
अँ अँ
अनि हामी त अरू अरूको घरमा के रमाइलो छ भनेर यसो बाहिर निस्केर हेरेको। अब घर त भूत घर जस्तो भएको छ हाम्रो त।
ए, अनि ऊ बेला त खुबै मेरो छोरा अमेरिका छ, कसले भेट्न सक्छ, यो गाउँै किन्न सक्छु मैले भनेर खुबै घमण्ड गर्नुहुन्थ्यो। जेठो छोरो अमेरिका, कान्छो छोरो क्यानाडा जाने भयो कि के भन्नुहुन्थ्यो। त्यो बेला त कति घमण्ड गर्नुहुन्थ्यो तपाईँले नि। मलाई त दिनै पछि त के घन्टै पछि लुगा फेर लाएर हिँड्न नि पुग्छ, के कुराको कमी छ र भन्नुहुन्थ्यो। अहिले चाडपर्व आएपछि चाहिँ फेरि छोराछोरीको याद आ
तिमीले के मौका छोपे छोपे आगोमा घिउ थप्न आउँछौ नानी?
घिउ थप्न आएको होइन
पिर परेको बेलामा तिमीले यस्तो कुरा गर्न मिल्छ?
भनेको यसो। अब ऊ बेला घमण्ड नि त्यही भएर मान्छेले मान्छे हेरेर ए विदेश गएको छैनन्, खाली मुलुक गहन भन्दैमा वरिपरिकालाई हेप्न नि हुन्न के, छरछिमेकी नि चाहिन्छ। छिमेकी राखेको भए अहिले यस्तो एक्लै बस्न पर्थ्यो।
होइन, त्यतिखेर हाम्रो उमेर थियो, हामी जहाँ जाँदा पनि यत्तिकै पुग्छ जस्तो लाग्थ्यो। आज उमेर पनि गयो, उहाँ पनि बाहिर हिँडिरहेको छ, म एक्लै घर हुन्छु, मलाई टेन्सन हुँदैन।
यसो घमण्ड नगर न छिमेकी बुहारी नानी।
त्यही त मैले घमण्ड गरेको होइन, तपाईँहरूको घमण्डको कुरा चाहिँ सुनाइदिएको के यस्तो भन्नुहुन्थ्यो।
ए अब आफ्नै छोराछोरीले त गरेनन्, छिमेकीले के गर्छन् र? छिमेकी राख्नुपर्ने कुरा हो, कुरा गर्छौ तिमी भने।
होइन, यिनले त मलाई जहिले पनि खेद्ने मात्रै हो हजुर, जहिले पनि
अँ भने यिनी त यहाँ ठेउलो नभए आफू सम्झाउन आउलिन्, झन् राम्रो गर्ने हामीलाई त ठेउलो नआएछन्।
कहाँबाट नराम्रो कुरो भेट्छु भनेर जहिले पनि खोजेर हिँड्छिन् यिनी। यिनको बानी नै त्यस्तै छ हजुर।
त्यस्तो होइन, फेरि अझै नि कति नेगेटिभ छ उहाँ त। एक्लै बस्दा बस्दै डिप्रेसन भयो कि हस्पिटल लगेर औषधि खुवाउनु, उहाँ धेरै नेगेटिभ सोच्नुहुन्छ।
ए के
अलिअलि त पोजिटिभ सोच्ने गर्नु हो त नि। हिजोको दिनमा हामीले त्यस्तो गरेको थियौँ, त्यस्तो नभन्न पर्ने रहेछ, पैसाले मात्रै हामीलाई नपुग्ने रहेछ। छोरो अमेरिका भयो नि क्यानाडा भयो नि साथा भए बरु गरिबै छोराछोरी भए पनि साथा भए जस्तो राम्रो नहुँदो रहेछ भन्ने कुरामा दिमाग लाउन पर्ने रहेछ भनेर अरू छिमेकीलाई पनि सम्झाउनु के, जुन तपाईँले पहिला घमण्ड गर्नुहुन्थ्यो नि, हो त्यस्तै घमण्ड
घमण्ड गरे होइन, छोराछोरी विदेश गयो भने के के होला भनेर फुरफुरिएको। अब तिमीहरूले पनि त्यसै गर्नु कि।
हामी त गरिन्न त्यस्तो त।
सुन्छु हजुर, मलाई डिप्रेसन भन्छन् नि, डिप्रेसन गराउने भनेको यिनै हुन्। त्यो पल्लो घरबाट खालि मलाई च्याएर हेर्छिन्, कहाँ जान्छे, के गर्छे, के गरी बस्छे, के खान्छे भनेर च्याएर हेर्छिन्।
त्यही डिप्रेसन भयो, अब फेरि दाइनी घर नहुने, तपाईँ झुन्डिएर मर्नु भयो भने फेरि झुन्डिँदा झुन्डिँदै आएर डोरी काटिदिनु भनेर हेरेको कि मैले त।
अब यसका पनि त बुढा विदेशमा छ, अनि कसले कसले के गर्छ भनेर त्यो गर्दै बस्छ नि। यो पनि कहाँ राम्रोसँग घरमा रमाएर बसेको छ र भने।
नमिलाउने कुरा नगर्नु दाइ,
अहिले रमाएर घर बसेको यतिखेर यहाँ किन हामीलाई यहाँ के गरे भनेर सोध्न आउँथ्यो र?
गफ लाउँछौ भने तिमी ठिक्क गफ लाउँछौ कि तिम्रो काम छैन, तिमी गफ लाउँछौ। तै झुन्डेर मरिहालेदेखि कस्तो रमाइलो हुन्थ्यो, कस्तो आनन्द हुन्थ्यो भन्ने
त्यस्तो मान्छेमा त रमाइलो मान्ने नि कहाँ छु र म त। ल जा हिँड्नु जा, तपाईँ त्यो सुन्ने भयो भए घर मैले खिर पकाएको छु खाम्ला, जा
हेर नानी, पहिला कुरा
तिम्रो खिर खानु परेको पनि छैन हामीलाई।
हिँड्नु।
तिमी जस्तो मान्छेकोमा खिर खान जान्छौ होला त, हामी के खानै नपाएर यो बारीको बाटोमा आएर बस्यो होला त।
लु फेरि मैले खानै नपाएको भनेछु त, यस्तो जम्मा भइन्छ। मेरा नि केटाकेटी छन् सबैजना, आज चैते दसैँको दिन बसौँला रमाइलो गरौँला भनेर पो भनेको, मैले खानै पाउनु भएन, हिँड्नु मेरो घर खिर खान भनेछु र।
तिम्रो केटाकेटी लिएर हामी कहाँ आऊ न त, हामी पकाएर खुवाउँछौँ, तिमीलाई पनि के दुःख गर्छौ र?
बुद्धि कस्तो पो छ बुद्धि फेरि। मेरो घर अलरेडी पाकिसके हो के दाइ, मेरो घर त नन्द अमाजु आउने, त्यही भएर मैले पकाएर बिहानै राखेको छु। अहिले आउँदै हुनु होला मेरो फेरि माइती देशको दिदी बिचरा त्यत्रो बोलाउनु भएको, किन नराम्रो हुने, गएर एक गाँस टिपेर आउँछु भनेर गएर टिपेर मात्रै आएको, हतारिँदै आउँदा यहाँ देखेँ फेरि तपाईँ दुईजनालाई।
खासै भन्छौ भने तिम्रै पिरले आएर यहाँ बसेको नानी, तिम्रो अनुहार हेर्न साह्रै मलाई इरिटेट हुन्छ के, तिमी मान्छे साह्रै खराब
होइन,
मैले के गरेर फेरि त्यस्तो,
छेउ।
यिनको मुख खराब भयो नि मन त राम्रै छ के फेरि, यिनको बोली नै यस्तै हो कि।
छैन हजुरलाई के थाहा छ र?
म त
नै
अँ भने
अचम्मै परेको गएँ। ल राजु दाइ सुन्नु न, मेरो अनुहार हेरेर उहाँलाई इरिटेट हुन्छ अरे होइन, मैले त्यस्तो चाहिँ के गरेछु र?
त्यसो नभन, उसलाई चिज मन दुख्छ।
होइन, न ग्रहणमा मिले हो के गर्नु हजुर, हामी यो घर बेचेर बरु अन्तै जाउँ। यो छिमेकीसँग म चाहिँ अनुहार पनि हेर्न मन लाग्दैन हजुरलाई के थाहा छ र?
यिनले बोल्न नजानेको हो, यिनको मन चाहिँ राम्रो छ क्या, त्यस्तो होइन।
त्यस्तो मन राम्रो छ मेरो त, मुख पनि राम्रो छ। डिप्रेसित मान्छेले यस्तो सोच्छन् दाइ, विचार गर्नु होला। ल हाम्रा घर हिँड्नु, धेरै टेन्सन नगर्नु,
मलाई त डिप्रेसनको आएर पो लाग्यो त यसले, के हो यस्तो?
ल ल केही छैन, म यिनलाई सम्झाएर ल्याउँला, रमाइलो गर्न नि तिमी कहीँ के भयो र?
खाम्ला बसौँला, मरिलानु के छ र है, बाँचुन्जेल एक एक ग्यास भयो भने बाँडेर खाएको राम्रो हो के।
केही छैन केही छैन,
धेरै रिस घमण्ड फलानाका घर घर खाने मान्छे हुँ म भन्न हुन्न त।
नरिसाउ नरिसाउ।
विचार गर्छ है हजुर, यसले पनि हजुरलाई साइड लाउँदैछ, विचार गर्छ। हजुरले बुझेको छैन, त्यो हजुरले केही बुझेको
अरे
सानो कुरामा रिसाउनु हुन्न क्या, छिमेकीसँग छिमेकी चाहिन्छ,
छैन।
त्यही त, अहिले कुन्नी अहिले छोरा परदेश छन्, चाडपर्वमा एक्लो भइयो भन्नुहुन्छ, छिमेकीलाई यस्तो गरेर पिराउनुहुन्छ, भोलि बिस्तारा परे पानी परेर खाना दिने कसले हो र?
भोलि जन्ती मलामी चाहिएन भने। अनि एक दुईवटा कुरा हो नि, एक दुईवटा कुरा सहिदेऊ न, सहिदिएर मान्छे सानो हुन्छ र।
पैसाको मुठोले पानी खान त नदेला कुन्नी सानो।
यसको सोच पो कस्तो क्या हजुर, सुनि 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 यसको सोच पो कस्तो।
हो त भने किन त्यो के अरे चाहिँ मुख मुख लाग्नु पर्यो के?
जस्तै गरे नि तैँले के सोचेकी छस् नानी, मेरो छोरो त विदेश छ होइन, यत्रो चार तला घर कसरी बनायो होला त? छोराले लुइ लुइ पैसा पठाएर बनाए। त्यो अगाडिको घर हेर्दा नि मेरो छिमेकी भन्न मलाई कति लाज हुन्छ। अलि राम्रोसँग आफ्नो घरमा बस न, के मलाई ठेउलाएर आउँछौ हो तिमी?
अरे राजु दाइ तपाईँको बुढीको बुद्धि यस्तो गोबर बुद्धि भएको आइमाई छ, के गरेर जिन्दगी
ल छोडिदेऊ के बुढी, छोडिदेऊ।
अचम्म लाग्छ यो
अरे तेरिका,
काट्नु भयो अरे लुप्पी बुद्धि यसको।
मान्छेको सोच देखेर नि अचम्म लाग्छ कि अहिले त म त फ्रेस भएँ कि यो मान्छेको सोच देख्दैमा म फ्रेस भइसकेँ।
यसको सोच देखेर फेरि सुन्यो कि मेरो सोच देखेर फेरि सुन्यो, म त अचम्मै छ परिगएँ। के कुरा गरे दिदी, के कुरा गरे, के बोल्दैछु भन्ने थाहा, रेकर्ड गरेर सुन्नु त।
हेर तिमी कहाँबाट आएको है? पुरै गाउँबाट आएकी हौ?
म त ऊ सीता दिदीकोबाट आएकी के।
अपुइ, यस्तो एउटा सङ्गत भन्ने केही पनि छैन, कोसँग के बोल्ने भन्ने तिम्रो केही सोचै छैन क्या, अलिकति सोच निकाल न।
ल भाउ भाउ, अब त्यो के,
तिमीले मलाई डिप्रेसन भन्छौ है, तिमी देख्दै डिप्रेसन जस्तै छौ, मलाई के डिप्रेसन भन्छौ? हेर्छु न हजुर यसको अनुहार।
अब तिमी उसँग डिस्कस गरेर बस्ने होइन के? अब त्यो पनि हाम्रै बुहारी हो भनेर सम्झिदेऊ न।
जाउँ हामी जाउँ हजुर, छोडिदिएछ यसलाई, छोड, हामी उता पर गएर बस्यौँ भने नि यो च्याउँदै आउँछ आइसु।
ल सुन न, सुन सुन, यहाँ एकछिन बस, यता आऊ, यहाँ आऊ, तिमीलाई पनि केही कुरा भन्नु छ, यहाँ बस, चुप लाग, बस, ल सुन, अर्को कुरा गर्ने, अरू कुरा नसुन्ने, चुप लाग।
ए मलाई त ल भन्छु, ल भन्छु, के भन्ने इच्छा छ भन्छु।
यो पनि हामीभन्दा सानो मान्छे हो नि त, उमेरले सानै छे, कहिलेकाहीँ अब बुद्धि पुगेन होला, अलिक बढी बोली होला, माया नि त गर्छ नि, जाउँ म कहाँ बसौँ खाउँ हिँड्नुहोस् भनेर भन्नु त भने नि त।
माया त हजुरलाई गर्छ क्या, मलाई होइन।
ल चुप लाग चुप लाग, तँलाई बढी माया गर्छु मलाई भन्दा, तँ पनि नेगेटिभ कुरा नसोच।
हजुर हजुर भ्रम परे मात्रै हजुरलाई माया गरेकी हो, मलाई होइन क्या।
ए अब चुप,
मलाई त सकेसम्म यसले कहाँबाट हुन्छ होच्याउन मात्रै खोज्छ, हजुरलाई के थाहा छ र?
ल चुप लाग, अब यो छोडिदे, यो कुरा छोडिदे।
यसको टेन्सनले गर्दाखेरि म कस्तो एकोहोरो भइसकेँ अचेल।
होइन मेरो टेन्सन चाहिँ किन लिनुहुन्छ त नि?
सुन सुन सुन,
मैले त न तपाईँकोमा आउँछु न तपाईँसँग कुरा गर्छु, मेरो टेन्सन चाहिँ किन लिनुहुन्छ त?
होइन, मेरो घरमा एउटा पाहुना आयो भने पनि तेरो नजर यतै हुन्छ है, अनि एउटा मान्छे आयो भने त्यो जो आए पनि तेरो नजर यतै हुन्छ।
होइन नजर चाहिँ कसको हुँदो रहेछ?
मैले केही बोकेर
उहाँले नि त म माथि नजर राख्नु हुँदो रहेछ र मैले नजर राखेको देख्नुभयो उहाँले, जब कि उहाँले म माथि नजरै नराख्ने भयो, मैले नजर राखेको छु कि राखेको छैन भनेर उहाँले कसरी देख्नुभयो त नि?
किनमेल गरेर
लु भन्नु त राजु दाइ।
ल मेरो कुरा तिमीहरू सुनाऊ है, तिमीहरू यो कुरामा डिस्कस नगर।
के भन्नु,
म त्यत्रो गाई पालेर ए भ्याइ नभ्याइ त्यत्रा छोराछोरी स्कुल पठाउन कि अब उहाँमाथि मैले नजर राखेँ अरे, न मेरो सौता न मेरो सासू न मेरो जेठानी, ए कहीँ न काम कि यो छिमेकीमाथि मैले नजर राखेँ अरे।
ए कति बोल्छ तिमीहरू, मलाई चाहिँ बोल्न दिँदैनौ। ल कुरा सुन, अब तिमीहरू के गर भने दुइटै छिमेकी हौ, भोलि जुन बेला छिमेकी चाहिन्छ, टाढाको देउता करेसाको भूत भन्छन्, करेसाको भूतै राम्रो हुन्छ यो जति नराम्री भए पनि।
ल भन्नु भन्नु ल। अँ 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 राम्रो, त्यही त
कुरा बुझिस्? यसले आज बोलाइ जाउँ बस्दिउँ रमाइलो गरौँ खाऊँ, भोलि यसलाई पर्सि यसलाई बोलाऊ, उनी आइहाल्छ।
आइहाल्छ।
अब किन यस्तो कुरामा डिस्कस गरेर बस्ने के? ल हिँड, छिमेकी छिमेकी मिल्नुपर्छ, छिमेकी चाहिन्छ।
हजुरलाई के थाहा छ यो कस्ती छ भने?
ल आऊ बुहारी, ल हिँड आऊ, ल हिँड, तिमी पनि आऊ बुहारी हिँड।
यो आएछ, तर यो मान्छेसँग चाहिँ सङ्गत कहिले गर्नु हुँदैन के।
हिँड्नु हिँड्नु दाइ, हजुर अगाडि हिँड्नु,
ए खालि